भएसम्म आन्दोलन नरोकिने संघर्ष समितिले चेतावनी दिएको छ। यस विषयमा थप जानकारी दिनको लागि यति बेला हाम्रो सम्पर्कमा हुनुहुन्छ हाम्रा वरिष्ठ संवाददाता कृष्ण खनाल। कृष्ण, हामीलाई जानकारी गराउनुहोस्, यति बेला सुर्खेतको अवस्था कस्तो छ?
मदन, खास गरी यो आज बिहानैदेखि सुर्खेत लगायतका अन्य जिल्लाहरू जस्तै सुर्खेत, सल्यान र जुम्ला पनि बन्द भएको छ। खास गरी यो मध्यपश्चिम क्षेत्रलाई अखण्ड गर्नुपर्छ भनेर भन्ने माग चाहिँ सुर्खेतमा रहेको, सुर्खेतवासीको रहेको छ भने सल्यानवासीलाई नम्बर 6मा जुन छैठौँ नम्बरमा चाहिँ गाभिएको छ, छैठौँ नम्बरमा चाहिँ नगाभेर यो मध्यपश्चिममै चाहिँ कायम राख्नुपर्छ, यो 5 नम्बरमै कायम राख्नुपर्छ भन्ने माग लिएर चाहिँ त्यहाँका उद्योगिक व्यवसायी, त्यहाँका सर्वसाधारणले आन्दोलन गरेका छन्, त्यहाँ चाहिँ बन्द गरेका छन् भने त्यस्तै गरी कर्णालीमा पनि जुम्लामा जुन बिहानैदेखि झडप हुँदै त्यहाँ चाहिँ भनौँ न जुन क्याम्पसमा परीक्षा चलिरहेको थियो त्यहाँभित्र पसेर त्यहाँ कागजपत्र बाहिर निकालेर लगायत चाहिँ जुन खालको बन्द चाहिँ त्यहाँ सुरु गरिएको छ, त्यहाँको माग चाहिँ के छ भने कर्णाली प्रदेशलाई छुट्टै प्रदेश बनाउनु पर्छ भन्ने चाहिँ उनीहरूले माग राखेका छन्। र त्यसै गरी सुर्खेतमा जुन अखण्ड मध्यपश्चिम सुर्खेतमा चाहिँ लाई सुर्खेत जिल्लालाई जुन 6 नम्बरमा चाहिँ राखिएको छ, 6 नम्बरमा चाहिँ नराखिकन मध्यपश्चिमलाई नै अखण्ड रूपमा चाहिँ यसलाई राख्नुपर्छ। जस्तो सुदूरपश्चिमलाई अखण्ड राखियो, त्यस्तै गरी मध्यपश्चिम पनि अखण्ड हुनुपर्छ भन्ने माग राख्दै त्यहाँ विभिन्न सङ्घ संस्था, उद्योगी, व्यापारी, बुद्धिजीवी लगायतका चाहिँ त्यहाँ व्यवसायीहरूले चाहिँ बन्द गरेका छन्। त्यहाँ सर्वसाधारणहरूको पनि बाक्लो रूपमा चाहिँ उपस्थित छ। सर्वसाधारणहरूले पनि त्यहाँ चाहिँ मध्यपश्चिमलाई अखण्ड रूपमा चाहिँ चाहिन्छ भनेर भन्ने ठुलो माग गरेका छन् र त्यहाँ झडप पनि भएको छ, किनभने जिल्ला प्रशासन कार्यालयमा चाहिँ त्यहाँ ढुङ्गामुढा गरिएको छ। त्यसकारण त्यहाँ पूर्णबहादुर खड्काका घरमा पनि ढुङ्गामुढा गरिएको छ र विभिन्न पार्टी कार्यालयहरूमा पनि घेराउ गर्दै त्यहाँ चाहिँ ढुङ्गामुढा गर्ने चाहिँ प्रयत्न गरिएको छ। त्यस्तै गरी खानेपानीमा चाहिँ आज मतगणना भइरहेको छ, त्यहाँ पनि एक हुल पसेर त्यहाँ चाहिँ झडपको सिर्जना स्थिति भएको छ। त्यहाँ प्रहरीले केही राउन्ड चाहिँ हवाई फायर गरेको छ र त्यहाँ चाहिँ कतिजना घाइते भएका छन् भन्ने कुरा चाहिँ त्यहाँ प्रश्न अहिले आइसकेको छैन हामीसँग। र प्रहरीले चाहिँ आज साँझ 9 बजे, 1 बजेदेखि 9 बजेसम्म जिल्ला प्रशासन कार्यालयका अनुसार आज 1 बजेदेखि 9 बजेसम्म कर्फ्यूको आदेश जारी गरेको छ। मदन।
कृष्ण, हामीलाई यो पनि जानकारी गराउनुहोस् कि जसरी राजनैतिक दलले केन्द्रमा बसेर सीमाङ्कन गरिराखेका थिए र स्थानीय स्तरमा अहिले अखण्ड मध्यपश्चिम राख्न भनेर जसरी आन्दोलन भइराखेको छ, यसलाई हामीले कसरी हेर्ने र पछिल्लो समय जसरी स्थानीय स्तरका पार्टीका कार्यालयहरूमा पनि जसरी प्रदर्शनकारीहरूले आक्रमण गरिराखेका छन्, कसरी हामी हेर्न सक्छौँ? स्थानीय स्तरका जुन नेताहरू छन् पार्टीका, उनीहरू नै प्रदर्शनमा उत्रिएको भनेर पनि खबर आइराखेको छ र अर्कोतर्फ पार्टीको कार्यालयहरूमा पनि आक्रमण भइराखेको छ, यसको बारेमा नि बताउनुहोस् न।
मदन, खास गरिकन मध्यपश्चिमको हकमा भन्नुपर्दा के हो भने मध्यपश्चिम पक्कै पनि टुक्रिन्न। मध्यपश्चिम चाहिँ हिमाल, पहाड र तराई मिलेर बनेको यस्तो जिल्ला, यस्तो क्षेत्र हो कि यो क्षेत्र एकदम सहज रूपमा यो नेपालगञ्जबाट अथवा सुर्खेतबाट सहज रूपमा सबै क्षेत्रमा जान सकिने, सबै क्षेत्रमा लगभग चाहिँ हुम्ला र डोल्पा बाहेक अरू क्षेत्रमा चाहिँ बाटो मोटर बाटो पनि पुगिसकेको अवस्था हो। किनभने ती ठाउँमा चाहिँ जान सुर्खेत बाटो सुर्खेत भएरै जानुपर्छ। त्यसकारण चाहिँ अहिले यति सहज चाहिँ भइरहेको थियो पछिल्लो समयमा, किनभने यसै सुर्खेत बाटो जस्तो सुर्खेत बाटो जुम्ला पनि गइन्छ, हाइवे बनाएको छ, अहिले पिच पनि हुँदैछ। त्यस्तै गरी कालीकोटबाट चाहिँ मुगु पनि जान सकिन्छ त्यही बाटो प्रयोग गरेर। त्यस्तै गरी अन्य जिल्लाहरू, अन्य कर्णाली अञ्चलका अन्य जिल्लाहरूमा जानलाई पनि यही बाटो नै प्रयोग गरेर अब हुम्ला जानलाई पनि हुम्ला जुन बाटो बन्दैछ हुम्ला जानलाई पनि यही बाटो प्रयोग गरेर जाने भन्ने त्यस्तो खालको चाहिँ रेखाङ्कन भइसकेको छ। र राजनीतिक दलका नेताहरूलाई आज हामीले बिहान चाहिँ सरस्वती बुझ्दाखेरि राजनीतिक दलका नेताहरूले पनि होइन, हामीलाई चाहिँ यस्तो विश्वासै थिएन, हामीले चाहिँ त मध्यपश्चिम अखण्ड हुन्छ र मध्यपश्चिम चाहिँ टुक्रिन्न भन्ने चाहिँ हामीलाई विश्वास थियो। हामीले चाहिँ सुझाव पनि यही दिएका थियौँ र हामीले चाहिँ नेताहरूलाई पनि यही भनेर पठाएका हौँ। त्यसकारण पनि हामीलाई चाहिँ हामी विश्वस्त थियौँ, यसरी टुक्रिन्छ, कुनै जिल्ला आधा, कुनै जिल्ला पुरा, त्यस्तै गरी चाहिँ अन्य जिल्लामा चाहिँ गाभिन्छ भन्ने चाहिँ हामीलाई लागेकै थिएन। त्यसकारण चाहिँ हामी चाहिँ एकदम यसमा चाहिँ विश्वस्त थियौँ। त्यस कारणले पनि हामीले चाहिँ हामीसँग धोका भयो भन्ने खालको चाहिँ अभिव्यक्ति हामीले पाएका थियौँ। त्यस्तै गरी सर्वसाधारणलाई पनि के छ भने नेपालगञ्ज नआइकन यस मध्यपश्चिमका अन्य जिल्लाहरू जस्तै प्युठान, रुकुम, रोल्पाका चाहिँ ती जिल्लाका चाहिँ वासीहरू अथवा कर्णाली अञ्चलका वासीहरू चाहिँ नेपालगञ्ज आउनलाई सहज छ, किनभने यहाँ बाटोघाटोको व्यवस्था, हवाई जहाजको व्यवस्था, जस्तो एयरपोर्ट चाहिँ नेपालगञ्ज भएको भएर यहाँबाट चाहिँ थुप्रै ठाउँहरूमा चाहिँ कर्णाली अञ्चलका थुप्रै ठाउँबाट जाने सहज रूपमा जान सकिन्छ। सुर्खेतबाट पनि सहज रूपमा चाहिँ त्यो अन्य जिल्लाहरूमा जान सकिन्छ। त्यस कारणले पनि यो मध्यपश्चिम अखण्ड हुन्छ भन्ने चाहिँ मान्छेलाई विश्वस्त थियो, यहाँका जनताहरूलाई, यहाँका सर्वसाधारणहरूलाई, यहाँका बुद्धिजीवीहरूलाई विश्वस्त रहेका थिए। तर एकाएक यसरी चाहिँ जिल्ला काटिए, भनौँ न जाजरकोट, रुकुम आधा रुकुम गयो, त्यसपछि यो सुर्खेत चाहिँ जिल्ला पुरै चाहिँ गयो। त्यसकारण पनि यहाँका चाहिँ जनताहरू चाहिँ आक्रोशित भएको हामीलाई लाग्छ। मदन।
कृष्ण, हामीलाई यो पनि जानकारी गराउनुहोस् कि जसरी जुम्लामा पनि केही समय अगाडि के समाचार आइराखेको थियो भने सेना परिचालन भएको छ भनेर पनि खबर आइराखेको थियो, त्यसको यथार्थ के हो त्यो पनि प्रश्न पारिदिनुहोस् न।
अहिलेसम्म हामीले भर्खरै जानकारी लिएअनुसार चाहिँ अहिलेसम्म त्यस्तो खालको चाहिँ भएको छैन, किनभने झडपको स्थिति त्यति ठुलो दर्दनाक चाहिँ भएको छैन। किनभने बिहान चाहिँ एक खालको चाहिँ अलिकति कडा झडप भयो भनेर भन्ने खालको समाचार हामीले आयो। त्यो समाचार पनि हामीले सम्प्रेषण गऱ्यौँ। कागजहरू च्यातेर बाहिर फालेर र बजारहरू चाहिँ बन्द त स्वतः बन्द नै गरेका छन्। तर जुन सरकारी कार्यालयहरू चाहिँ बन्द गर्ने प्रयत्न गरियो र यो क्याम्पसहरू बन्द गर्ने प्रयत्न गरियो, त्यो बन्द गर्दाखेरि चाहिँ अलिकति झडपको स्थिति चाहिँ जुम्लामा सिर्जना भएको हो। तर जुन खालको चाहिँ कर्फ्यू लाएर जुन खालको चाहिँ अलिक कडै खालको चाहिँ स्थिति चाहिँ छ यो सुर्खेतमा, त्यतिको चाहिँ जुम्लामा अझै भइसकेको छैन। मदन,
कृष्ण, जसरी सरकारी कार्यालय त्यस्तै गरी पार्टीका कार्यालयहरूमा पनि आक्रमण भइराखेको छ, त्यसको सुरक्षाको लागि कस्तो प्रयासहरू भइराखेको छ?
सुरक्षाको लागि प्रशस्त प्रहरीहरू खटाइएको छ, किनभने पूर्णबहादुर यो सुर्खेत स्थित पूर्णबहादुर खड्काको घरमा पनि प्रहरीहरू तैनात गरिएको छ। जिल्ला प्रहरी कार्यालयको गाडीमा पनि केही तोडफोड भएको भन्ने हामीले खबर प्राप्त गरेका छौँ र कति भएको छ भन्ने कुरो यकिन हुन सकेको छैन हामी चाहिँ, किनभने त्यो भिड भन्दा अलिकति त्यो भिडमा चाहिँ ढुङ्गामुढा भएको भएर हामी त्यो भिडको बिचमा चाहिँ अहिले जान सकिरहेका छैनौँ। त्यसकारण यो कस्तो भने अलिकति उग्र खालको चाहिँ जुन ढुङ्गामुढा गरिएको छ, अलिकति उग्र खालको चाहिँ स्थिति त छँदैछ। तब पनि प्रहरी र सुरक्षाकर्मीहरू चाहिँ सशस्त्र प्रहरी, जनपद प्रहरी लगायतका चाहिँ प्रहरीहरू ठाउँ ठाउँमा पर्याप्त मात्रामा चाहिँ खटाइएको छ। मदन।
हस्, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा वरिष्ठ संवाददाता कृष्ण खनाल। हामीलाई सुर्खेतको त्यस्तै गरी मध्यपश्चिमको पछिल्लो अवस्थाको बारेमा जानकारी गराउँदै हुनुहुन्थ्यो। अब नवलपरासी बन्द सम्बन्धी प्रसङ्ग। नवलपरासीलाई टुक्राएको विरोधमा आज नवलपरासी बन्दको आह्वान गरिएको छ। अखण्ड नवलपरासीको माग गर्दै अखण्ड नवलपरासी सङ्घर्ष समितिले बन्द आह्वान गरेको हो। बन्दका कारण सदरमुकाम परासीका शैक्षिक संस्था तथा बजार बन्द भएका छन्। यातायातका साधन पनि चलेका छैनन्। भैरहवा भूमही सडक पनि बन्द गराएका छन्। सङ्घर्ष समितिका कार्यकर्ताले ठाउँ ठाउँमा प्रदर्शन गरेका छन्। सदरमुकाम परासी आसपासका क्षेत्रमा पनि यातायात चलेका छैनन्। 6 प्रदेशको खाका बनाउँदा नवलपरासीको दाउन्ने पश्चिमलाई प्रदेश नम्बर 4 मा र दाउन्ने पूर्व लगायत तराई तर्फका नरसही, त्रिवेणी, रुपैलिया, त्यस्तै गरी कुडिया र लगायत अन्य क्षेत्रलाई प्रदेश नम्बर 5 मा राखिएको छ। नवलपरासी पश्चिमका नागरिकहरूले अखण्ड हुनुपर्ने माग गरेका छन्। नवलपरासीलाई तराई, पहाड र भित्री मधेस 3 खाले भूगोल रहेकोमा जिल्लाका 3 नगरपाली, त्यस्तै गरी 28 गाविस र पश्चिममा र 41 गाविस र 3 नगरपालिका 4 नम्बर प्रदेशमा पर्ने संघीय खाका बनाइएको छ। नवलपरासीलाई 2 प्रदेश बनाउँदा 5 नम्बर प्रदेशले बिहारको नाका छोएको छ। यस विषयमा थप जानकारी दिनको लागि यति बेला हाम्रो सम्पर्कमा हुनुहुन्छ हाम्रा संवाददाता टीकाराम गैरे। त्यस्तै गरी नवलपरासीलाई पनि टुक्राइएको भनेर नवलपरासीमा पनि बन्दको आह्वान गरिएको छ। नवलपरासीलाई प्रदेश नम्बर 4 मा केही भाग राखिएको र प्रदेश नम्बर 5 मा अरू केही भाग राखिएको भनेर आन्दोलन भइराखेको छ। र यस सम्बन्धी थप जानकारी दिनको लागि यति बेला हाम्रो सम्पर्कमा हुनुहुन्छ संवाददाता टीकाराम गैरे। टीकाराम, हामीलाई जानकारी गराउनुहोस्, यति बेला नवलपरासीको पछिल्लो अवस्था के छ?
नवलपरासीमा अखण्ड नवलपरासी हुनुपर्ने माग राख्दै नवलपरासी यो अखण्ड नवलपरासी सङ्घर्ष समितिले आज बन्दको आह्वान गरेको छ। बन्दको कारण नवलपरासी जिल्लाको खास गरी सदरमुकाममा यसको प्रत्यक्ष प्रभाव परेको छ। सदरमुकामका सम्पूर्ण बजारहरू बन्द रहेका छन् भने सदरमुकामबाट चल्ने लामो तथा छोटो दूरीका सवारी साधनहरू सम्पूर्ण बन्द छन्। यातायात शैक्षिक संस्था बन्द भएको छ। बिहानैदेखि आज शैक्षिक संस्थाहरू पनि बन्द भइसकेको अवस्था छ र कल कारखानाहरू पनि बन्द छन् र बन्दकर्ताहरूले खासै नवलपरासीलाई अखण्ड नवलपरासीको रूपमा यसलाई सङ्घीयताको रूपमा नवलपरासीलाई राख्नुपर्ने उहाँहरूको माग छ। त्यो माग नभएसम्म नवलपरासीका यहाँको सङ्घर्ष समितिले अनिश्चितकालीन हडताल गर्ने भन्ने चेतावनी दिएका छन्। मदन,
टीकाराम, हामीलाई यो पनि जानकारी गराउनुहोस् कि स्थानीय स्तरका राजनैतिक दलका नेताहरू के बताइराखेका छन् अथवा जुन सङ्घर्ष समिति बनेको छ त्यसमा स्थानीय राजनैतिक दलहरूको प्रतिनिधित्व छ वा छैन?
खास गरी स्थानीय राजनीतिक दलहरूको प्रतिनिधित्व भन्दा पनि यहाँका युवाहरूको स्वतःस्फूर्त यहाँ प्रतिनिधित्व रहेको देखिएको छ। आजको विरोध कार्यक्रममा स्थानीय दलका प्रतिनिधि अथवा जिल्ला स्तरीय कार्यकर्ताहरूले नवलपरासीलाई अखण्ड बनाउनु पर्छ भन्ने हाम्रो परासी दाउन्नेदेखि पश्चिमतर्फका राजनीतिक दलका नेताहरूले नवलपरासीलाई अखण्ड बनाउनु पर्छ भन्ने उहाँहरूको माग छ र त्यसभन्दा दाउन्नेदेखि पश्चिमतर्फका स्थानीय नागरिकहरू र राजनीतिक दलका मानिसहरू जुन अहिले जुन संहिताको खाका बनेको छ त्यो खाका एक किसिमले ठिकै छ भन्ने खालको उहाँहरूको प्रतिक्रिया छ। खास गरी दाउन्ने पश्चिमका स्थानीयवासीहरू, यहाँका राजनीतिक दलहरू, खास गरी मधेस केन्द्रित दलहरूले नवलपरासीलाई अखण्ड राख्नुपर्छ, यसलाई छुट्याउनुहुन्न। नवलपरासी जिल्लाको जुन परम्परादेखि चलेको इतिहास, यहाँको भूगोल, तीन प्रकारको जुन यो भूगोल छ, यसको अस्तित्व छ, यसको पहिचान छ, यो पहिचान कायम गरी अखण्ड राख्नुपर्छ भन्ने उहाँहरूको माग छ।
टिकाराम, जसरी नवलपरासी बन्दको आह्वान गरिएको छ, नवलपरासी बन्द जुन सङ्घर्ष समितिले गरेको छ कति समयसम्म लम्बिन सक्छ?
अब आजदेखि उहाँहरूले यो आन्दोलनलाई अगाडि बढाउने भनेर हामीलाई जानकारी दिनुभएको छ। यो आन्दोलन अगाडि बढ्दै जाँदाखेरि अब आज भोलि क्रमशः यो आन्दोलनलाई अगाडि लाने कार्यक्रम छ। त्यस्तै गरी यसैको यो जुन अहिले संहिताको सीमाङ्कन भएको छ त्यसको विरुद्धमा भोलि 26 गते जुन मधेस केन्द्रित दलहरूले पनि परासीमा विरोध सभा गर्ने र 31 गते यसैको विरुद्धमा जुन आम हडताल गर्ने पनि कार्यक्रम गरेका छन्। त्यसको सँगसँगै यहाँका सङ्घर्ष समितिहरूले पनि यो कार्यक्रमलाई निरन्तर अगाडि लैजानुपर्छ। जबसम्म नवलपरासी जिल्ला अखण्ड हुँदैन तबसम्म हामी आन्दोलनलाई अगाडि बढाउँछौँ भन्ने उहाँहरूले प्रतिक्रिया दिनुभएको छ।
जानकारीका लागि धन्यवाद टिकाराम। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता टिकाराम गैरे, नवलपरासीबाट त्यहाँको पछिल्लो अवस्थाको बारेमा हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। अब फेरि धनुषा बन्द सम्बन्धी प्रसङ्ग। मधेसवादी दलले गरेको धनुषा जिल्ला बन्दका कारण जनकपुरको जनजीवन प्रभावित भएको छ। बिहानैदेखि आन्दोलनकारीको जनकपुरमा प्रदर्शन गरिरहेका छन्। राज्यको विभाजन गर्दाखेरि धोका भएको उनीहरूले आरोप लगाएका छन्। शैक्षिक संस्था त्यस्तै गरी व्यापारिक प्रतिष्ठान पूर्ण रूपले बन्द रहेको छ भने जनकपुरबाट सानो तथा लामो दूरीका सवारी साधनहरू पनि चलिरहेका छैनन्। थरुवट प्रदेशको माग गर्दै आह्वान गरिएको बन्दका कारण सुदूरपश्चिमको जनजीवन आज पनि प्रभावित भएको छ। कैलाली कञ्चनपुरलाई